हेलो, आज म ठ्याक्कै अहिले चाहिँ भर्खर उज्यालो कम्प्लिट भयो, अघि नै आएको थिएँ। आउनु चाहिँ म यहाँ चाहिँ अहिले चाहिँ म यो माबोलाकै झाडीमा छु। अघि नै तपाईँहरूले भनिहालेँ मैले साथीहरूलाई। यहाँ चाहिँ म उज्यालो हुने बेला भयो, जङ्गल जङ्गल छ, पाले जङ्गल हो, घुमिरहेको छु। बिहान आज मेरो छुट्टी म रेस्टुरेन्टमा काम गर्छु। छुट्टी चाहिँ बेला त्यो अरू कन्स्ट्रक्सन लाइनको जस्तो छुट्टी एकैचोटि हुँदैन। छुट्टी चाहिँ आफ्नो जोसुकै बेला पनि छुट्टी हुनसक्छ। त्यही भएर आज मेरो छुट्टी, आज मेरो सोमबार दिन हो, छुट्टी छ, तर घुमिरहेको छु, रमाइलो लाग्छ। हजुर पनि आउनुभयो भने घुम्नुहोस्। विदेश आउने मान्छे साथीलाई म के भन्छु भने राम्रो कम्पनी चुनेर हेरेर इन्टरभ्यू दिएर आउनुभयो भने खाना बस्न त्यति टाइट त छैन, राम्रै छ घुम्न लागि, खान लागि। यहाँ यस्तो छ। यहाँ पहिला चाहिँ यहाँ मान्छे पहिला चाहिँ यहाँ राम्रै थियो भन्दा पनि यो फुलहरू धेरै रोपेको थियो, फलफुलहरू, फल त होइन फुलहरू धेरै रोपेको थियो, सरी फल भएछ। त्यहाँ चाहिँ यहाँ अलिकति खोइ के भएको पनि थाहा छैन, पानी सानी लाउँथ्यो, राम्रै भइरहेको थियो। यहाँ कुवेतको चाहिँ फर्बानिया र यो मबुला एरियामा चाहिँ राम्रै घुम्ने ठाउँ बनाएको थियो। अहिले के छ, पार्कमा पनि धेरै घुम्नु त हुनु मिल्दैन। यहाँ यस्तो छ, यहाँ पहिले धेरै रुखहरू रोपेको थियो। यहाँनिर चाहिँ पहिला निमपात पनि रोपेको थियो, यहाँ निमपात थियो, निमपातहरू फुलहरू यहाँ धेरै प्रकार रोपेको थियो। पानी लाउने सर्चने सबै नाला पानी व्यवस्था गरेको थियो। अहिले चाहिँ मार्यो यिनीहरूले, खोइ गर्नु के भएको पनि यो नगरपालिकाले गभर्मेन्टले बन्द गरेको हुनसक्छ, मलाई त्यस्तो लाग्यो है। हुन्छ त्यो खासै चाहिँ मलाई त्यति थाहा छैन। कुकुरले कुदिरहेको छु, देखिरहेको छु। यहाँ रमाइलो छ। अहिले बिहान चाहिँ थोरै अब घाम नआउन्जेलसम्म यहाँ कस्तो कस्तो राम्रो छ बिहानीमा है, रमाइलो छ, सिरसिर हावा चलिरहेको छ यहाँ। ओके, यसको अब हामी होइन म चाहिँ घुमिरहेको छु। यो माबुला झाडी भन्छ यसले, माबुला पार्क। आए भाइ, कैसे भाइ, किधर भाइ, हिंदी मालूम है? मैं फोटो ब्लॉग बनाता हूँ। आप किधर से?
इंडिया से,
इंडिया के कौन सा जगह?
बिहार।
बिहार से। हाँ, एक्सरसाइज करता है ना?
एक्सरसाइज एवरीडे करने का, हेल्दी रहने के लिए एक्सरसाइज करने का, लॉन्ग लाइफ के लिए।
हाँ, अच्छा है ना? हाँ, करना पड़ता है। हाँ, बचने के लिए है। मेरा दोस्त है।
मौत बरहक है, मतलब मौत आएगा, मौत का मजा सबको चखना है, लेकिन हेल्दी होके जाना है,
हाँ हाँ हाँ, एक दिन तो आता है ना मौत, है ना?
ऐसे नहीं जाना है, हेल्दी होके जाना है।
हाँ हाँ, सही, राइट राइट राइट।
मरना तो है, डॉक्टर है, इलाज कराना, सब कुछ कराना है, लेकिन हेल्दी रहने का है।
हाँ हाँ हाँ, फिर भी नहीं होता है ना? हाँ हाँ हाँ
जो भगवान बताया है कि एक्सरसाइज करो, दुनिया में आपको लाया है, इसके लिए काम करने के लिए, मेहनत करने के लिए काम कीजिए, बाकी भगवान पर छोड़ दीजिए।
हाँ हाँ, गुड गुड, हाँ, मतलब एक्सर्साइज जरूर है।
जरूरी है, बेहतरीन।
हाँ, गुड गुड, thank you भाइ, thank you.
Welcome.
यहाँ साथी थियो इन्डियाको, घुमेर आएको, उसले भन्यो एक्सर्साइज चाहिन्छ, एक्सर्साइज भनेको चाहिँ अब इम्पोर्टेन्ट नै हो भने हो, ठिकै हो, एक्सर्साइज गर्नैपर्छ। उसले भन्यो एक्सर्साइज गर्नुपर्छ। यहाँ पहिला यहाँ चाहिँ धेरै राम्रो थियो ठाउँ। यहाँ चाहिँ हामीले हामीले होइन, हामी आएर बस्थ्यौँ। यहाँ फुलहरू पनि थियो पहिला पहिला चाहिँ, बिहान बिहान चाहिँ फुलसुल रोपेर यिनीहरूले गरेको थियो। ठिकै छ। आज घुम्यो। आज त्यति राम्रो समय चाहिँ छैन है साथी हो, किनभने यहाँ थोरै धुवा जस्तो भएको पनि छ। अब यहाँ कुकुर पनि पालेको छ यहाँ फेरि। हेर त, कुकुर किन पालेको भन्नु भने कुकुर पाल्नै पर्यो हे। कुकुर पालेपछि त कुकुर पाल्नु पर्यो, कुकुर पाल्नु पर्यो। यो सिन चाहिँ मलाई ठ्याक्कै हङकङको जस्तो लाग्छ। हङकङ माथि पहाडतिर चढेर तल हङकङ हेरेको जस्तो लाग्छ मलाई। म चाहिँ गएको चाहिँ छैन फेरि। ए चरा उड्दैछ, चरा उड्दैछ ठ्याक्कैसँगले। यस्तो छ होइन, राम्रो छ। कुवेत जति आए पनि, जति साथीहरू आउनुहुन्छ राम्रो कम्पनी हेरेर आउनु होला। कम्पनीहरू सबै राम्रो त हुँदैन हुन चाहिँ, तर राम्रो होटल 5 स्टार होटलमा आउनुभयो भने तपाईँहरू छुट्टी पाउनुहुन्छ, यो ठाउँ घुम्नु पाउनुहुन्छ। अब त्यस्तो होइन। मैले यो कुवेतलाई प्रमोट किन गरेको भने कुवेतमा सबै कन्ट्रीभन्दा पैसा राम्रो छ। काम चाहिँ अब कम्पनी राम्रो भने त्यो अलग कुरा हो। पैसा ठुलो भने थोरै स्यालेरी भयो भने पैसा धेरै आउँछ भने चाहिँ त्यही हो। अब पैसा हुनु पर्यो, पैसा त चाहियो। अब यहाँतिर घुमिँदैछ बिहान बिहानै घाम झुल्केपछि चाहिँ घाम आउनु घाम झुल्किनु आँटेको छ। हामी चाहिँ घाम झुल्किने भन्छौँ नेपालीमा चाहिँ। ओ कुकुर भोग्यो, इङ्ग्लिसमा चाहिँ सनराइज भन्ने भन्छ। म हजुरलाई यो भिडियो मन पराउनु भयो भने मलतिर गएर अलगनिम अभिन्युस मलमा गएर तपाईँहरूलाई भन्छु, दाहिरा धारण गरिराख्नुहोस् होइन। कुकुर आएछ है फेरि, कुकुर धेरै छ यहाँ। ए फेउरा कहाँ हो? छट, भाग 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 भाग, यहाँ नछ यहाँ। सानो सानो कुकुर ठुलै होला नि यो। यो त कुकुर बिरालो कति, कुवेतमा पनि धेरै कुकुर छ थाहा छ, त्यही भएर देख्नु त कुवेतमा कुकुर कति छ। आइज आइज यता आइज आइज यता आइज। कुकुर चकचके हेर त, कुकुरले चकचक गरेर।
बसिरहेछ। ठिकै छ, कुकुर चकचक जे जे गर्छ गरोस् होइन, ठिकै छ। ल छुट्टी बेला हिँडेको यो झिँगाले खतम बनायो क्या। यो कुकुर त जहीँ पनि हुन्छ, कुकुर पनि चाहियो होइन। यो त झिँगा धेरै लाग्छ है। मैले सासानो भिडियो बनाइरहेको थिएँ पहिला पहिला सासानो भिडियो बनाइरहन्थेँ फेरि। अनि मैले त त्यो गीत मन पर्थेर एउटा खुट्टै भाँचेछ कुकुर त यार, ऊ भाग्दैछ कुकुरको बिचार। अनि मेरो घरको फ्यामिलीले पनि भन्यो बोलेरै भिडियो बनाउनु न हौ, बोलेर भिडियो बनाउनु कुन ठाउँ हो, कहाँ डुल्दैछ, त्यो भिडियो बनाएर राम्रो हुन्छ नि त। भिडियो बनाउनु त राम्रै हो, तर तिमीहरू नबोले साउन्ड कटाएर किन बनाएको भनेर भने फेरि। हेर त यो आमामामा यो भोटे कुकुर ठुलो, त्यही भएर फेरि भिडियो बनाउन हिँडिरहेको। के भन्नु, हेर त कुकुर, यो कुकुर देख्दा म त गाउँ जस्तो सम्झिन्छु। हेर त कुकुर ठुलो सानो, त्यो गिर्जे कुखुरा के भन्छ अरे, कुकुर सानो चाहिँ होइन, त्यो बच्चा सानो चाहिँ होइन, त्यसको उमेर ज्यादा त्यस्तो हो, तर ठुलो र सानो त्यस्तो मिक्स भए त्यस्तो हुँदछ। Set my God,